सरकारको एक पछि अर्को बेथिति र भ्रष्टाचारका श्रृङ्खलाहरूका कारण जनतामा चरम निराशा छाएको बेला सम्माननीय प्रधानमन्त्रीजीले यस सम्मानित संसदमा सरकारको प्रगतिहरूको फेरिस्त प्रस्तुत गर्नुभएको छ। हिजो मात्रै उहाँको भाषण सुन्दा यस्तो लाग्छ मानव देशमा कुनै समस्या छैन, विकास द्रुत गतिमा भइरहेको छ, सुशासनका कैयन मानकहरू बनिरहेका छन् र सरकारको विरोध गर्नेहरू सबै मतिभ्रष्ट हुन्। तर प्रधानमन्त्रीज्यू, तपाईँले संसदमा भाषण गरिरहँदा स्वास्थ्य प्रतिष्ठानहरूको चिरहरण भइरहेको किन बिर्सनुभयो? तपाईँले स्वास्थ्यका तथ्याङ्कहरू प्रस्तुत गरिरहँदा उता मेरिटोक्रेसी मिचेर तपाईँहरूको भागबन्दा चलिरहेको थियो। तपाईँको कुशासनसँग लड्न नसकेर एकजना योग्य चिकित्सक देश छोड्दै थिए। तपाईँको कुशासन लड्न नसकेर तपाईँलाई अलिकति पनि सङ्कोच लागेन? मेडिकल काउन्सिलमा दर्ता भएका 74% चिकित्सकहरू विदेश पलायन हुने गरेको सरकारी तथ्याङ्क छ। यसमा एक वर्षदेखि तपाईँकै मन्त्रीले दरबन्दीका लागि पेश गरेको फाइल स्वीकृत गर्नुभएको छैन। जनताको स्वास्थ्यलाई बिचौलिया र दुई दलको भागबन्दाको बन्धकी बनाएर तपाईँले प्रस्तुत गर्ने तथ्याङ्कले के अर्थ राख्छ?